सडकको किनारामा बढेको झोडीको कारण आवत जावत गर्न अनि वाहन गुडाउन धेरै असुविधा भएको कारण आज लक्जरी ट्याक्सी ड्राइभर वेलफेयर एसोसिएसनद्वारा आज टाउन हलदेखि इष्टमेनरोडसम्म सफाई अभियान चलाएको छ। एसोसिएसनका अध्यक्ष रोशन मुखियाको नेतृत्वमा उक्त कार्य गरिएको जानकारी रविलाल छेत्रीले दिएका छन्।
लक्जरी ट्याक्सी ड्राइभर वेलफेयर एसोसिएसनबाट यो हाम्रो रोशन मुखियाज्यू हाम्रो प्रेसिडेन्ट हुनुहुन्छ, उहाँको अगुवाईमा यो अब जस्तै यो जङ्गलहरूले गर्दाखेरि यहाँ बहुत गाडी यातायात गर्दाखेरि उताको गाडी देखिँदैन, उताको स्कुटरहरू त्यो हिँड्दाखेरि भयङ्कर प्रब्लम भइरहेछ। त्यसले गर्दाखेरि त्यसै पनि यहाँनिर डिएम अफिसहरू, म्युनिसिपालिटी अफिसहरू, हेड अफिस मेन जग्गा यो परेको हुनाले यहाँदेखि लिएर हामीहरूको टार्गेट छ पर इस्टमेन रोड पनि पुरै यस्तो जङ्गलहरू पुरै भइसकेको छ। त्यसले गर्दाखेरि गाडी पास हुनुको लागि भयङ्कर मुस्किल परिरहेछ हामीहरूलाई। त्यसले गर्दाखेरि अब यो त्यसै पनि हाम्रो एउटा दसैँ जस्तो एउटा 15 अगस्त आउँदैछ, त्यसको उपलक्ष्यमा पनि त्यसलाई मध्यनजर राखेर हामीले यो कार्यहरू गरिराखेको छौँ लक्जरी ट्याक्सी ड्राइभर वेलफेयर एसोसिएसनबाट। र यो अब यसमा के भन्नु, यो जुन चाहिँ एउटा हामीहरूको यो हर साल एक दिन हामीले सोसियल वर्क गर्छौँ, त्यसको आजको यो 5 अगस्त 2021को दिन फेरि हामीले यो हर वर्ष हामीले एउटा सोसियल गर्ने हुनाले आज पनि यो दिन परेको हुनाले हामीले साथीभाइ सबै मिलेर लक्जरी ट्याक्सी ड्राइभर वेलफेयर एसोसिएसनबाट हामीहरू यो कार्यहरू गरिराखेको छौँ।